नमस्कार, भिडियो इम्पायर हबमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। यदि तपाई नेपाल शिक्षा सेवा आयोगको नि.मा.वि. शिक्षक लाइसेन्स परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि निकै उपयोगी हुनेछ। यस भिडियोमा 20 वटा महत्त्वपूर्ण एमसीक्यू प्रश्नहरू समावेश गरेका छौँ। प्रत्येक प्रश्नको उत्तर पहिले आफै सोच्नुहोस्, त्यसपछि सही उत्तरसँग मिलाउनुहोस् र अन्त्यमा आफ्ना स्कोर पनि गणना गर्नुहोस्। अब धेरै समय नलिई सुरु गरौँ आजको पहिलो प्रश्न। प्रश्न नम्बर 1 मा नेपालको संविधानको धारा 31 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक हुनेछ? अप्सन एमा चाहिँ प्रारम्भिक बाल शिक्षा, अप्सन बीमा माध्यमिक तह र अप्सन सीमा उच्च शिक्षा र अप्सन डीमा आधारभूत तह। यसको सही उत्तर रहेको छ अप्सन डी आधारभूत तह। अब यसको छोटो गरीमा व्याख्यालाई हेरौँ। नेपालको संविधानको धारा 31 को उपधारा 2 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक हुनेछ र हक हुने व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य रहने गरेको छ? अप्सन एमा 5 जना, अप्सन बीमा 9 जना, अप्सन सीमा 11 जना, अप्सन डीमा 7 जना। यसको सही उत्तर रहेको छ अप्सन बी 9 जना रहेको छ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावक, संस्थापक, स्थानीय निकायको प्रतिनिधि र शिक्षक प्रतिनिधि गरी जम्मा 9 जना सदस्यहरू हुन्छन्। र अप्सन सीमा चाहिँ 11 जना। यो सङ्ख्या जिल्ला शिक्षा समितिको सदस्य सङ्ख्यासँग मिल्दोजुल्दो हुन्छ भन्ने कुरा पनि सम्झिनु राम्रो हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई बुझाउने मुख्य विशेषता कुन हो? अप्सन एमा अनुकरण गर्ने उमेर, अप्सन बीमा दल समूहको उमेर, अप्सन सीमा खेलौनाको उमेर, अप्सन डीमा आदि भेरीको उमेर। यसको सही उत्तर रहेको छ अप्सन बी दल समूहको उमेर भनिएको छ। ग्याङ एज भनेको यो समूहको उमेर। यो उमेरमा बालबालिकाहरू साथीहरूसँग समूहमा बस्न र खेल्न मन पराउने भएकाले यसलाई दल समूहको उमेर भनिन्छ। यसरी बुझ्न सकिन्छ यसलाई। अब प्रश्न नम्बर 4 मा जिन पियाजेका अनुसार बालबालिकाको सिकाइको मूर्त क्रियात्मक अवस्था कुन उमेर समूहमा पर्दछ? अप्सन एमा 7 वर्षदेखि 11 वर्ष, अप्सन बीमा जन्मदेखि 2 वर्ष, अप्सन सीमा 11 वर्षभन्दा माथि, अप्सन डीमा 2 वर्षदेखि 7 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ए 7 वर्षदेखि 11 वर्ष। छोटो गरीमा बुझौँ। यो अवस्थामा बालबालिकाहरूले ठोस वस्तुहरूका आधारमा तार्किक रूपमा सोच्न सुरु गर्छन्, जुन 7 देखि 11 वर्षको उमेर हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा सिकाइको शास्त्रीय सम्बन्ध सिद्धान्तको प्रतिपादक को हुन् भनेको छ। अप्सन एमा थर्नडाइक, अप्सन बीमा बीएफ स्किनर, अप्सन सीमा अल्बर्ट बान्डुरा, अप्सन डीमा इभान प्याभलोभ भनेर भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन डी को इभान प्याभलोभ हुन्। छोटो गरीमा बुझौँ। रुसो शरीरशास्त्री इभान प्याभलोभले कुकुरमाथि प्रयोग गरेर यो सिद्धान्तहरूको प्रतिपादन गरेका थिए भनेर सम्झनुपर्छ। प्रश्न नम्बर 6 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को जम्मा पाठ्यघण्टा कति तोकिएको छ? अप्सन एमा 32 पाठ्यघण्टा, अप्सन बीमा 24 पाठ्यघण्टा, अप्सन सीमा 64 पाठ्यघण्टा, अप्सन डीमा 40 पाठ्यघण्टा। यसको सही उत्तर अप्सन ए 32 पाठ्यघण्टा। छोटो गरीमा बुझौँ। प्रारूप 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको प्रारूप 2076 ले कक्षा 4 देखि 10 सम्मको लागि वार्षिक जम्मा 32 पाठ्यघण्टा निर्धारण गरेको छ। प्रश्न नम्बर 7 मा बालबालिकाको पूर्वज्ञान जाँच गरी नयाँ ज्ञान दिनको लागि कुन शिक्षण विधि सबैभन्दा प्रभावकारी मानिन्छ? अप्सन एमा प्रदर्शन विधि, अप्सन बीमा प्रवचन विधि, अप्सन सीमा प्रश्नोत्तर विधि, अप्सन डीमा क्षेत्र भ्रमण विधि। यसको सही उत्तर रहेको छ अप्सन सी प्रश्नोत्तर विधि। छोटो गरीमा बुझौँ। प्रश्नोत्तर विधिले विद्यार्थीको दिमागमा रहेको पुरानो धारणालाई बाहिर निकाल्न र नयाँ विषयवस्तुसँग जोड्न मद्दत गर्दछ। त्यसै गरी प्रश्न नम्बर 8 मा सिकाइका लागि मूल्याङ्कन भन्नाले कुन प्रकारको मूल्याङ्कनलाई बुझाउँछ? सिकाइको लागि मूल्याङ्कन भन्नाले कुन प्रकारको मूल्याङ्कनलाई बुझाउँछ? अप्सन एमा स्थान छनौट मूल्याङ्कन, अप्सन बीमा निर्णयात्मक मूल्याङ्कन, अप्सन सीमा निर्माणात्मक मूल्याङ्कन, अप्सन डीमा निदानात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन सीमा निर्माणात्मक मूल्याङ्कन। शिक्षण सिकाइ प्रक्रिया चलिरहेको समयमा विद्यार्थीको कमजोरीहरू सुधार्ने वा सुधार गरेर मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन वा सिकाइका लागि मूल्याङ्कन भनिन्छ। प्रश्न नम्बर 9 मा कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य अप्सन एमा डेस्क बेन्च मिलाएर राख्नु, अप्सन बीमा हाजिरी दुरुस्त राख्नु, अप्सन सीमा कक्षामा शान्ति कायम गर्नु, अप्सन डीमा सिकाइ अनुकूल वातावरण बनाउनु। यसको सही उत्तर रहेको छ अप्सन डी सिकाइ अनुकूल वातावरण बनाउनु।
छोटो गरीमा बुझौँ। कक्षाकोठा व्यवस्थापनको अन्तिम लक्ष्य भौतिक सुविधा जुटाउन मात्र नभई शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने वातावरण तयार गर्नु पनि हो। त्यसै गरी प्रश्न नम्बर 10 मा आफ्नै शिक्षण अभ्यासको क्रममा देखिएका समस्या समाधान गर्न शिक्षकले गर्ने अनुसन्धानलाई के भनिन्छ? अप्सन एमा आधारभूत अनुसन्धान, अप्सन बीमा प्रयोगात्मक अनुसन्धान, अप्सन सीमा कार्यमूलक अनुसन्धान र अप्सन डीमा मामिला अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन सी कार्यमूलक अनुसन्धान। छोटो गरीमा बुझौँ। शिक्षकले आफ्नो कार्यमा सुधार ल्याउन तत्काल गरिने चक्रीय अनुसन्धानलाई कार्यमूलक अनुसन्धान भनिन्छ। यसले व्यवहारिक समस्याहरू समाधान गर्न सहयोग गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 11 मा कम्प्युटर प्रणालीमा सिपियुलाई के भनिन्छ? अप्सन एमा कम्प्युटरको मस्तिष्क, अप्सन बीमा आउटपुट यन्त्र, अप्सन सीमा कम्प्युटरको मुटु, अप्सन डीमा भण्डारण यन्त्र। यसको सही उत्तर रहेको छ अप्सन ए कम्प्युटरको मस्तिष्क। सिपियुले सबै प्रकारका निर्देशन र डाटा प्रशोधन गर्ने कार्य गर्ने हुनाले यसलाई कम्प्युटरको मस्तिष्क, ब्रेन अफ कम्प्युटर भनिन्छ भनेर सम्झनु पर्यो सिपियु। त्यस्तै गरी प्रश्न नम्बर 12 मा शिक्षकको पेसागत विकास टिपिडी तालिम एक चरण कति दिनको हुनेछ भनेको छ। अप्सन एमा 10 दिन, अप्सन बीमा 7 दिन, अप्सन सीमा 15 दिन, अप्सन डीमा 5 दिन। यसको सही उत्तर रहेको छ अप्सन सी 15 दिन। टिपिडी तालिमको एक पूर्ण मोडेल 30 दिनको हुन्छ, जसलाई 15-15 दिन गरी दुई चरणमा विभाजन गरिएको हुन्छ। त्यस्तै गरी अर्को पनि बुझौँ, 5 दिन भनेको चाहिँ टिपिडी अन्तर्गत प्रमाणीकरण तालिम एउटा खण्ड 5 दिनको हुन सक्छ, तर पुरै चरण 15 दिनको हुन्छ भनेर भन्ने कुरा पनि बुझौँ। त्यस्तै गरी प्रश्न नम्बर 13 मा समावेशी शिक्षाको मुख्य मान्यता के हो? अभ्यासमा समावेशी शिक्षाको मुख्य मान्यता के हो भनेको छ प्रश्न नम्बर 13 ले। अप्सन एमा सबैलाई एउटै विद्यालयमा पढाउनु, अप्सन बीमा शिक्षकको सङ्ख्या बढाउनु, अप्सन सीमा अपाङ्गता भएकालाई छुट्टै पढाउनु, अप्सन डीमा गरिबीलाई मात्र निःशुल्क शिक्षा दिनु। यसको सही उत्तर हो सबैलाई एउटै विद्यालयमा पढाउनु, अप्सन ए। जाति, भाषा, धर्म, लिङ्ग, अपाङ्गता जे भए पनि सबैले बालबालिकाहरूलाई बिना भेदभाव एउटै विद्यालय र कक्षामा सँगै राखेर शिक्षा दिनु समावेशी शिक्षा हो। त्यसै गरी प्रश्न नम्बर 14 मा पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? ए मूल्याङ्कन, बी गृहकार्य, सी शिक्षण सामग्री, डी विशिष्ट उद्देश्य। यसको सही उत्तर रहेको छ डी विशिष्ट उद्देश्य। उद्देश्य बिना शिक्षण अर्थहीन हुन्छ। उद्देश्यकै आधारमा समग्र वा सामग्री वृद्धि र मूल्याङ्कन तयार गरिने हुनाले यो सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो भनेर यसलाई छोटो गरीमा बुझ्यौँ। अब त्यस्तै गरी प्रश्न नम्बर 15 मा नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको मानिन्छ? अप्सन एमा देव शमशेर, अप्सन बीमा जङ्गबहादुर राणा, अप्सन सीमा पद्म शमशेर, अप्सन डीमा वीर शमशेर। यसको सही उत्तर रहेको छ अप्सन डी रहेको छ यसको सही उत्तर वीर शमशेर। वीर शमशेरको पालामा गङ्गा वा गङ्गाबाईलाई भारतबाट झिकाए र महिला शिक्षा अनौपचारिक सुरुवात गरिएको थियो। यसको सही उत्तर रहेको छ अप्सन डी वीर शमशेर। वीर शमशेरको पालामा गङ्गाबाईलाई भारतबाट झिकाएर महिला शिक्षाको अनौपचारिक सुरुवात गरिएको थियो। त्यसै गरी देव शमशेरलाई चाहिँ शिक्षाको प्रेमी वा भाषा पाठशालाको संस्थापकको रूपमा पनि चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 16 मा तलको मध्ये कुन चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधि होइन भनेको छ। अप्सन एमा प्रवचन विधि, अप्सन बीमा परियोजना विधि, अप्सन सीमा छलफल विधि, अप्सन डीमा समस्या समाधान विधि। यसको सही उत्तर रहेको छ प्रवचन विधि चाहिँ विद्यार्थी केन्द्रित विधि होइन। यसलाई छोटो गरीमा बुझौँ। प्रवचन विधि शिक्षक केन्द्रित विधि हो जहाँ शिक्षक सक्रिय र विद्यार्थी निष्क्रिय स्रोत मात्र हुन्छन् भनेर बुझ्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 17 मा निरन्तर विद्यार्थी मूल्याङ्कन सिएएस को मुख्य उद्देश्य के हो? अप्सन एमा विद्यार्थीलाई पास गराउनु, अप्सन बीमा परीक्षा लिन नपर्ने बनाउनु, अप्सन सीमा शिक्षण सिकाइमा सुधार गर्नु, अप्सन डीमा शिक्षकको काम सजिलो बनाउनु। यसको सही उत्तर हो शिक्षण सिकाइमा सुधार गर्नु, अप्सन सी चाहिँ यसको सही उत्तर हो। छोटो गरीमा बुझौँ। सिएएस को उद्देश्य विद्यार्थीलाई असफल बनाउनु नभई उसको सिकाइमा आइपर्ने बाधा हटाएर निरन्तर सिकाइमा सहयोग पुर्याउनु हो। त्यसै गरी प्रश्न नम्बर 18 मा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याइएको हुन्छ? अप्सन एमा 20 अङ्क, अप्सन बीमा 25 अङ्क, अप्सन सीमा 15 अङ्क, अप्सन डीमा 10 अङ्क। यसको सही उत्तर हो अप्सन सी 15 अङ्क। छोटो गरीमा बुझौँ। शिक्षक सेवा आयोग नियमावली अनुसार कार्य सम्पादन मूल्याङ्कनको 100 पूर्णाङ्क मध्ये विद्यार्थी उपलब्धिका लागि 15 अङ्क छुट्याइएको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19, एमएस वर्डमा काम गर्दा कुनै फाइललाई सुरक्षित गर्न कुन सर्टकट की प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा Ctrl+S, अप्सन बीमा Ctrl+C, अप्सन सीमा Ctrl+P, अप्सन डीमा Ctrl+ ओ भनेको छ। यसको सही उत्तर हो option A control plus S। Control plus S थिचेपछि फाइल सेभ गर्ने विन्डो खुल्छ वा फाइल सुरक्षित हुन्छ भनेर सम्झिने। र प्रश्न नम्बर 20 अन्तिम प्रश्नलाई हेरौँ। विद्यार्थीको क्षमताको आधारमा साना साना समूह बनाएर गरिने शिक्षणलाई के भनिन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी समूह शिक्षण, अप्सन डी विषय शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन सी समूह शिक्षण। छोटकरीमा बुझौँ। विद्यार्थीको रुचि र क्षमताअनुसार समूहमा बाँडेर सिकाउँदा उनीहरूले एकअर्काबाट सिक्ने मौका पाउँछन्, जसलाई समूह शिक्षण भनिन्छ। आजको क्विज यति नै। तपाईँले 20 मध्ये कतिवटा सही उत्तर दिनुभयो, आफ्नो स्कोर कमेन्टमा अवश्य लेख्नुहोला। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र बिडी इम्पायर हबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल शिक्षा सेवा आयोग शिक्षक लाइसेन्स तथा अन्य शैक्षिक सामग्रीहरूको लागि हाम्रो च्यानलसँग जोडिनुहोस्। धन्यवाद। अर्को उपयोगी भिडियोमा फेरि भेटौँला। नमस्कार।